हुन्छ, सम्पूर्ण जति पनि यस च्यानल मार्फत जोडिरहनुभएका सबै मेरा शुभचिन्तक मित्रहरूलाई म हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र तपाईहरुको बीचमा आज मैले एउटा गहकिलो विषयलाई लिएर चाहिँ बातचित गर्न आएको छु। त्यो चाहिँ आजको भनौँ समयमा चलिरहेको डरलाग्दो विश्वासीहरूको बीचमा शैतानले ठुलो भनौँ षड्यन्त्र रचिरहेको कुरा छ। त्यो चाहिँ के भन्नुहुन्छ भने व्यभिचार। र आज यो व्यभिचार भन्ने कुराले चाहिँ आज हरेक व्यक्तिको जीवनमा भनौँ काम गरिरहेको छ। र साँच्चै नै यो व्यभिचारलाई चाहिँ अनि बाइबलले के भन्छ, कस्तो प्रकारले व्याख्या गर्छ र व्यभिचारमा परेकाहरूको अन्त चाहिँ कहाँ हुनेछ, अर्थात् नरकै हो या कुनै बाँच्ने खुड्किलो छ भन्ने विषयलाई लिएर आज म तपाईहरुको बीचमा बातचित गर्न आएको छु। त्यसले गर्दा हजुरहरू कोही पनि यस व्यभिचारमा फस्नु भएको छ भनेदेखि यो भिडियोलाई एकदमै अन्तिमसम्म नै स्किप नगरिकन हेर्नुभएको होस्। त्यसो गर्नाले तपाईँले धेरै आशिष पाउनुहुनेछ। र यदि तपाईँहरू कोही पनि नयाँ गरी यो च्यानलमा आउनुभएको छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र त्यसो गर्नाले पहिलाचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सक्छ भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। र अन्यथा च्यानल यो भिडियोलाई लाइक गरिराख्नु भएको होस् अनि सेयर गर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहनेछु। र आउनुहोस् अब हामीहरू मुख्य विषयमा गएर बातचित गरौँ र व्यभिचार भन्ने कुरा चाहिँ बाइबलले कस्तो प्रकारले बखान गरेको छ। आज हामी परमेश्वरको वचन बाइबलमा हेर्छौँ भनेदेखि व्यभिचार गर्नु चाहिँ डरलाग्दो पाप हो। अनि यो व्यभिचार गर्नबाट चाहिँ बाइबलले हामीलाई एकदमै रोक्नको लागि चाहिँ शिक्षा दिन्छ। व्यभिचार नगर्नु भनेर कडाभन्दा कडा तरिकाले चाहिँ बाइबलले हामीलाई उल्लेख गरेको छ। जस्तो हामीले हेर्छौँ मत्ती 5:27 र 28मा त्यहाँ गएर पढ्छौँ भनेदेखि प्रभु येशूले के भन्नुभएको छ भनेदेखि लेखिएको छ व्यभिचार नगर, तर म भन्नेछु कुनै पनि पुरुषले कुनै स्त्रीप्रति नराम्रो कुवासनाले हेर्छ भनेदेखि अघि नै त्यसले हृदयमा व्यभिचार भइसक्यो है, अघि नै त्यसको हृदयमा व्यभिचार भइसक्यो भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। प्रस्थान 20:14मा गएर हामी हेर्छौँ भनेदेखि पनि हामी त्यहाँनिर के देख्छौँ भनेदेखि व्यभिचार नगर भनिएको छ। भनेदेखि चाहिँ आज हामीहरू व्यवस्था 5:18मा गएर पढ्छौँ भनेदेखि त्यहाँ पनि व्यभिचार नगर भनेर चाहिँ प्रभुले साफ साफ भन्नुभएको छ। भनेदेखि हामीहरू गलातीको किताब 5 अध्यायको 19 पदमा गएर पढ्छौँ भनेदेखि त्यहाँ के भनेको छ भनेदेखि व्यभिचार गर्नेहरूको अन्त चाहिँ आगो र गन्धक अर्थात् नरकमा हुनेछ भनेको छ भने प्रकाशको 22 अध्यायको 15 पदमा पनि त्यसरी नै व्यभिचारको अन्त चाहिँ नरक नै हो, जहाँ दारा किटाइ र रुवावासी हुन्छ भनेर चाहिँ त्यसरी बताउँदछ। त्यसरी नै एकदमै जोड दिएर भन्नुपर्दाखेरि चाहिँ व्यभिचारको विषयमा बाइबलले एकदमै जोड दिएर चाहिँ के गर्छ भनेदेखि विरोध गरेको छ। र हामी त्यसरी नै पहिलो कोरिन्थीको 5 अध्यायको 18मा गएर पढ्छौँ भनेदेखि त्यहाँ पावलले पनि यो कुरा भन्दैछन् कि साँच्चै नै कुनै पनि पाप चाहिँ शरीरको बाहिर हुन्छ, तर व्यभिचार चाहिँ शरीरभित्रैको पाप हो भन्दैछन्। त्यसले गर्दा व्यभिचार साफ साफ गर्नु हुँदैन भनेर चाहिँ पावलले पनि भन्दैछन्। भनेदेखि आज सम्पूर्ण बाइबललाई न्यू टेस्टामेन्ट ओल्ड टेस्टामेन्ट दुईटैलाई सर्वे गरेर हेर्दाखेरि व्यभिचार भन्ने कुरा चाहिँ एकदमै गर्नु हुँदैन र व्यभिचार चाहिँ डरलाग्दो पाप हो भनेर चाहिँ बाइबलले हामीलाई बताउँदछ। तर आज के विश्वासीहरूको हृदयमा, के विश्वासीहरूको वा क्रिस्चियन वा नन क्रिस्चियन अरूको हृदयमा के यो व्यभिचार भन्ने शब्द छैन होला त, के आउँदैन होला त, व्यभिचार गर्दैनन् होला त भनेर भन्नुहुन्छ भनेदेखि आज तीव्र गतिले मण्डलीमा, आज तीव्र गतिले चाहिँ आज क्रिस्चियन जगतमा यो व्यभिचारले चाहिँ राज्य गरेको छ, व्यभिचार भइरहेको छ। हरेक यहाँसम्म कि ठुलो ठुलो जसले बाइबल पढ्छन् र बाइबल प्रचार गर्छन्, सुसमाचार प्रचार गर्छन्, पवित्र आत्माले भरिएको अभिषिक्त जनहरू जो चाहिँ आज परमेश्वरको राज्यमा ठुलोभन्दा ठुलो काम गर्ने व्यक्तिहरू पनि आज यो व्यभिचारमा फँसेको छ, यही व्यभिचारमा गएर चाहिँ लडेको छ। त्यसर्थ आज के बाइबलको वचन चाहिँ नमानेको हो त भन्दाखेरि भन्नुहुन्छ भनेदेखि बाइबलको वचन मान्ने प्रयत्न सबैलाई छ, हरेकलाई, चाहे जवान, विशेष गरी जवान भन्दा पनि व्यभिचारमा चाहिँ विवाहित पुरुषहरू अनि विवाहित स्त्रीहरू चाहिँ यो व्यभिचारमा फँसेको छ। आज साँच्चै नै देखिएको छैन, आज कतिले देखिएर गर्दाखेरि चाहिँ भनौँ उसको बदनाम भएको छ, तर कतिको चाहिँ यो व्यभिचार लुकिएको छ भित्र हृदयमा। जहाँसम्म हामी मत्तीको किताब 5 अध्यायको 27 र 28 को अनुसार हेर्छौँ भनेदेखि चाहिँ कुनै पनि पुरुषले कुनै पनि स्त्रीप्रति वा कुनै पनि स्त्रीले कुनै पनि पुरुषप्रति चाहिँ नराम्रो कुवासनाले हेर्छ भनेदेखि त्यसको हृदयमा अघि नै व्यभिचार भइसक्यो येशू ख्रीष्टले भन्दै गर्दा चाहिँ आज त्यो व्यभिचार चाहिँ 99% मानिसमाथि चाहिँ आज त्यो व्यभिचारी आत्मा छ। त्यसर्थ आज हुनसक्छ जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईमा पनि है बा जसले आज यो वचन प्रचार गर्दै हुनुहुन्छ व्यभिचारको विरुद्धमा, उहाँको पनि हृदयमा व्यभिचारले काम गरेको छ। यो व्यभिचार भन्ने कुरा चाहिँ यस्तो डरलाग्दो कुरा हो। त्यसले गर्दाखेरि आज तपाईँ र म यो व्यभिचारबाट चाहिँ अब हामी के व्यभिचारी व्यक्तिहरू के नरक जान्छ त, बच्ने कसरी हो भन्नुहुन्छ भनेदेखि आज हामी यसमा चाहिँ ठुलो हामीले के विचार गर्नुपर्ने कुरा छ, सोच्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि पावलले पनि एक जग्गा चाहिँ के भन्दैछन् भनेदेखि जुन कुरा चाहिँ म असल होइन भनेर म जान्दछु, जुन कुरा चाहिँ यो कुरो मैले गर्नु हुँदैन भनेर मेरो हृदयले स्वीकार्छ, तर म त्यही गर्न पुग्छु, किनभने गर्ने चाहिँ म होइन तर म भित्र पाप हाजिर छ भनेर चाहिँ पावलले भन्दै गरेका छन्। त्यसले गर्दा साँच्चै नै आज हामी सबै जान्दै जान्दै पनि, बुझ्दै बुझ्दै पनि व्यभिचार गर्नु हुँदैन, व्यभिचार गर्दाखेरि चाहिँ नरक गइन्छ भन्ने कुरो थाहा पाएर जानेर पनि अनि हामी के गर्छौँ भनेदेखि व्यभिचार गर्दछौँ भनेदेखि अब यसको सट्टा चाहिँ के होला? आज हाय कस्तो संसार यो, कस्तो डरलाग्दो कुरा हो यो। आज यो चाहिँ हरेक अभिषिक्त जनहरू, यहाँसम्म पास्टरहरू, यहाँसम्म एभान्जेलिस्टहरू आदिले पनि व्यभिचारमा डुबेका छन्। आज परमेश्वरको काम गर्दा गर्दै आज प्रभुको कार्यबाट लडेर उनीहरू व्यभिचारमा लडेर चाहिँ भनौँ आज साँच्चै परमेश्वरको राज्य तहस नहस बनाएको छ। कति साह्रो बाँच्दै गरेका आत्माहरू चाहिँ फर्केका छन्, कति बलिया भइसकेका दरिलो बलियो भएको आत्माहरू पनि आज प्रभुका दासहरू व्यभिचारमा डुबेको कारण चाहिँ आज ती मण्डलीहरू चाहिँ कक्रेर बसेको छ भनेदेखि अब यो के चाहिँ भएको होला त? के यी सबैजना नरकमा जान्छन् होला त? वा यसबाट बाँच्ने चाहिँ कसरी हो त भन्ने एउटा बहुमूल्य प्रश्न छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आज तपाईँ र हामी कोही पनि व्यभिचारमा परेका छौँ, बाइबलले हामीलाई कडा देखाएको छ, तर पनि तपाईँ नआत्तिनुहोस्। म यही सल्लाह दिन चाहन्छु, जो व्यभिचारमा पर्नु भएको छैन भनेदेखि पर्न नखोज्नुहोस्, किनभने यो डरलाग्दो कुरा हो। तर कोही पनि व्यभिचारमा फस्नु भएको छ भनेदेखि तपाईँ अब यस घडी अब गर्नुपर्ने उपाय चाहिँ के छ भनेदेखि परमेश्वरबाट टाढा भएर, परमेश्वरबाट येशू ख्रीष्टबाट भागेर हामी व्यभिचारबाट बच्न सक्दैनौँ। त तपाईँ र मैले साँच्चै व्यभिचार गरिसके पश्चात परमेश्वरले अब हामीलाई नरकमा पनि यति सजिलै चाहिँ हाल्नुहुन्न। किन भन्नुहुन्छ भनेदेखि तपाईँ र मलाई बोलाउँदै गर्दा, तपाईँ र मलाई प्रभुले चुन्दै गर्दाखेरि चाहिँ प्रभुले त्यतिखेरको दिनलाई मात्रै उहाँले भनौँ जान्नुहुन्न थियो, किनभने प्रभु चाहिँ अन्तर्यामी हुनुहुन्छ। र तपाईँ र म चाहिँ प्रभुमा आए पश्चात चाहिँ हामी कस्तो प्रकारको बाटो हिँड्छौँ, कति कमजोरी छौँ, कतिसम्म चाहिँ हामीहरू निर्बल छौँ, ती सबै कुरा प्रभुले जान्नुभएको छ। र कतिचोटि लड्छौँ र कसरी हामी उठ्छौँ त्यो कुरा जान्नुहुन्छ। तर तपाईँ र मेरो हृदय चाहिँ अनि प्रभुसँग कस्तो छ त्यो कुरा प्रभुले जान्नुहुन्छ। त्यसले गर्दाखेरि हितोपदेशको किताबमा हामीहरू गएर पढौँ। हितोपदेशको किताब 20 अध्यायको 22 पदमा म यहाँ पढिदिन्छु। यसरी हेर्छ, यसो नभन, तेरो खराबीको सट्टा लिनेछु, परमप्रभुको प्रतीक्षा गर र उहाँले तँलाई छुटकारा दिनुहुनेछ। यसो नभन है, त कमजोरी भएको कारण, त पापी भएको कारण तेरो खराब के को सट्टा चाहिँ म तँलाई, म भनौँ म बदला लिनेछु, तँलाई म दण्ड दिनेछु, त्यसो नभन, तर म अब तँलाई त्यो खराबीबाट, त्यो पापबाट म तँलाई छुटकारा दिनेछु भनेर परमेश्वर भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज यदि हामीहरू कमजोर छौँ, हामी निर्बल छौँ, बार बार हामीहरू पापमा डुबेका छौँ भने पनि तपाईँ र लाई म के सल्लाह दिन चाहन्छु भनेदेखि तपाईँ नआत्तिनुहोस्, तर तपाईँ परमेश्वरलाई नछोड्नुहोस्। परमेश्वरको समक्ष जानुहोस् र परमेश्वरलाई आफ्नो हृदय खोलेर अनि परमेश्वरलाई भन्नुहोस्, अनि परमेश्वरले तपाईँलाई त्यो खराब जग्गाबाट छुटकारा दिनुहुन्छ। उहाँले छुटकारा दिनुहुन्छ। तपाईँ आफै कोसिस गरेर तपाईँ छुटकारा पाउनुहुन्न। सबैभन्दा पहिला परमेश्वरले तपाईँ व्यभिचार गर्दै अनि तपाईँ चाहिँ कस्तो परिस्थितिमा व्यभिचार गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले जान्नुहुन्छ। तपाईँ हरेकलाई है, हरेकलाई, इभन पास्टरलाई सम्म पनि यो व्यभिचारले चाहिँ छोडेको छैन। त्यसले गर्दा हरेक व्यक्तिलाई चाहिँ भनौँ परमेश्वरले चाहिँ को हृदय जान्नुहुन्छ। कति ट्राई गर्दै, कोसिस गर्दै हुनुहुन्छ तपाईँ भित्रबाट यी सबै कुराहरू त्याग्नको लागि, त्यो प्रभुले हेर्नुहुन्छ। त्यहाँबाट प्रभुले साँच्चै मेरो छोरो धेरै यो निर्बलबाट वा यो व्यभिचारबाट बच्न चाहेको छ, तर त्यो मसँग आउन चाहेको छ भनेर प्रभुले जान्नुभयो भनेदेखि त्यस कुराबाट प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ। त्यसले गर्दा त्यसबाट तपाईँलाई दण्ड होइन। तपाईँ यदि परमेश्वरलाई अवहेलना गरेर चाहिँ परमेश्वर नै छैन कसले के गर्छ र भन्ने खालको यस्तो घमण्डी लिएर आउनु, आत्मा लिएर चाहिँ हामीहरू हिँड्दैछौँ भनेदेखि निश्चय नै त्यसको पछाडि दण्ड छ। तर तपाईँ उठ्ने कोसिस गर्दा गर्दै पनि तपाईँलाई पापले थिचेर राखेको छ भनेदेखि परमेश्वरले तपाईँलाई दण्ड दिनुहुन्न र परमेश्वरले परमेश्वरमाथि परमप्रभुको प्रतीक्षा गरेर उहाँले तँलाई छुटकारा दिनुहुनेछ। परमप्रभुमाथि प्रतीक्षा गरेर परमेश्वरमा हामी जाउँ, हामी उपवास बसौँ, फास्टिङ गरौँ, प्रार्थना गरौँ, फास्टिङ बसौँ, धेरै फास्टिङ गरेर प्रभुसँग हामीहरू प्रार्थना गरौँ र परमेश्वरमाथि प्रतीक्षा गर्छौँ भनेदेखि प्रभुले हामीलाई त्यो डरलाग्दो पापबाट छुटकारा दिनुहुन्छ र हामीलाई फेरि पनि उहाँको धार्मिकताको वस्त्र पहिर्याउनुहुन्छ। किनभने प्रभुले भन्नुभएको छ, तेरो भाइले एक दिनमा 7चोटि गल्ती गर्यो भने 7चोटि 70पल्ट तैँले 7 गुणा 70पल्ट क्षमा गर भन्नुभएको छ। त्यसले गर्दाखेरि यो चाहिँ मैले तपाईँलाई व्यभिचारमा फसाउनको लागि भनेको होइन, तर तपाईँ कमजोरी हुनुहुन्छ, फँसिसक्नु भएको छ भनेदेखि परमेश्वर समक्ष गएर तपाईँले क्षमा माग्नुभयो भने प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ। र साँच्चै नै डरलाग्दो प्रचार, नरकको प्रचार सुनेर नडराउनुहोस्, तर प्रभुको अनुग्रहमा विश्वास राख्नुहोस्, बलियो भएर खडा हुनुहोस्, तपाईँलाई प्रभुले क्षमा गर्नुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, आजको वचनमाथि प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएका होस्। आमेन।